साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा हामीहरूले टाइप्स अफ म्याट्रिक्स जुन छ त्यसलाई डिस्कस गर्नेछौँ। यसमा क्वेसनहरू कसरी सोध्न सक्छ, state the types and types भनिरहेछ, अनि अर्डर जुन भनिरहेछ त्यो मैले पढाइसकेको छु। यो अर्डर दिन पनि सक्छ नदिन पनि सक्छ हैन। अर्डर त मैले योभन्दा प्रिभियस भिडियोमा पढाइसकेको छु। यो अर्डर कुन अर्डरको हो त्यो यदि तपाईहरुलाई थाहा लगाउनु छ भने त्यो तपाईहरुले प्रिभियस भिडियो हेर्नुहोला। अनि state the types of matrix सिधै भन्न सक्यो हैन। पहिला म्याट्रिक्सहरूको टाइप्स जुन छ कति कति प्रकारको हुन्छ, कुन कुन म्याट्रिक्स हुन्छ त्यसलाई हामी पहिला डिस्कस गर्छौँ। सबभन्दा पहिला हामीहरू row matrix, column matrix, rectangular matrix हैन, यो सब उसको टाइप हो। जिरो अथवा नुल म्याट्रिक्स, स्क्वायर म्याट्रिक्स, यो सबलाई एउटा एउटालाई हामी वान बाई वान एक्सप्लेन र इक्जाम्पल सहित गर्नेछौँ। त्यसपछि हामी एक्सर्साइजतिर पनि जान्छौँ। एक नम्बरमा भयो हाम्रो रो म्याट्रिक्स, ठिक छ। जस्तै a matrix having only one row, यानि कि यो रो म्याट्रिक्स भनेको के हो, यति बुझिसकेपछि साथीहरू यसलाई हेर्नु होला। A matrix having only one row is called row matrix. अनि row matrix, what is row matrix या डिफाइन रो म्याट्रिक्स भन्यो भने तपाईँ यो लेख्न सक्नुहुन्छ, यानि कि त्यस्तो म्याट्रिक्स जसमा एउटा मात्र रो हुन्छ, अर्थात् एउटा मात्र रो भएको म्याट्रिक्सलाई रो म्याट्रिक्स भनिन्छ हैन। एउटा इक्जाम्पल जस्तै म तपाईँहरूलाई लेखिदिउँ यहाँ, A is equal to 2 3, column साथीहरू यसमा जति पनि हुनसक्छ, एउटा कलम, दुईटा कलम, तिनटा कलम भयो। कलमसँग हामीलाई मतलब छैन, रसँग मात्र मतलब छ। र कतिवटा हुनु पर्यो तपाईँको, एउटा हुनु पर्यो, यति बुझ्नुहोस्। त यो के भइहाल्यो, र म्याट्रिक्स भइहाल्यो। अब अर्को हेर्नु होला। अब साथीहरू यसमा त मैले भनेको थिएँ order the following matrix also हैन। त्यसको अर्डरमा अब हामी के गरिदिन्छौँ, it's has only one row भइहाल्यो हैन, यो रो म्याट्रिक्स भइहाल्यो। त it's order यहाँ ए छ, A is a matrix, MATRX matrix of order, ORDR order कति छ, 1 बाई 1 2 3, तिनवटा कलम छ। त्यही भएर अर्डरवाला जुन मैले सिकाएको थिएँ त्यसमा row number of row, number of order यसरी लेखेर एउटा एउटा बताएको थिएँ। त्यसरी पनि तपाईँ यसलाई लेख्न सक्नुहुन्छ अथवा डाइरेक्ट यसरी लेख्न पनि सक्नुहुन्छ। अब हेर्नुहोस्, अब जाउँ कलम म्याट्रिक्समा। कलम म्याट्रिक्सलाई सम्झ्नु होला। अब matrix having only one column, column कतिवटा हुनु पर्यो, एउटा, but any number of row is called column matrix. Column जुन हाम्रो भर्टिकल लाइन जुन थियो नम्बरको एलिमेन्टहरूको, त्यो एउटा हुनु पर्यो। तर रसँग मलाई मतलब छैन, एउटा रहोस्, दुईटा रहोस्, तिनटा रहोस्, चारवटा रहोस्, त्योसँग मलाई केही मतलब छैन। कलम कतिवटा हुनु पर्यो, एउटा मात्रै छ भने त्यो के हो साथीहरू, हाम्रो कलम म्याट्रिक्स हो। जस्तै कि इक्जाम्पलको लागि हेरौँ भने ए एउटा म्याट्रिक्स हो हैन, त 2 र 5 हेर्नुहोस् त, यो एउटा कलम भएको भएन, कलम एउटै छ, त्यो एउटा मेरो के भइहाल्यो, म्याट्रिक्स भइहाल्यो। जस्तै एउटा अझै लेखिदिउँ, Q equal to 6 7 8 भइहाल्यो, यो पनि एउटा म्याट्रिक्स भइहाल्यो मेरो हैन, यो एउटा मेरो क्यू म्याट्रिक्स भइहाल्यो हैन। अब यिनीहरूको मलाई अर्डर लेख्नुपर्ने छ। जस्तै मलाई ए को अर्डर लेख्नु पर्यो भने A is a matrix having order. यसको पहिला मलाई रो काउन्ट गर्नु पर्यो। रो कतिवटा छ, दुईवटा। कलम कतिवटा छ, एउटा। त मलाई कलम एउटै चाहिएको थियो। अब यसको लेख्नु पर्यो भने Q is a matrix having order र कतिवटा छ? 1 2 3। कलम कतिवटा छ? एउटा। मेरो कलम के हुनु पर्यो? कलम म्याट्रिक्समा एउटै हुनु पर्यो। र दुईटा, तिनटा, चारवटा, पाँचवटा, 10वटा, जे त्योसँग मलाई मतलब छैन। अब रेक्टेङ्गुलर म्याट्रिक्सतिर जाउँ। रेक्टेङ्गुलर म्याट्रिक्स भनेको के हो? A matrix having unequal number of row and column, यानि कि रो र कलमको नम्बर जुन चाहिँ इक्वल हुनु भएन भने त्यो के हो? रेक्टेङ्गुलर म्याट्रिक्स हो। त योभन्दा पहिला जुन हामीहरू यो इक्जाम्पल्स पढ्यो column matrix, it is also rectangular matrix. And जुन हामीले यता जुन पढ्यो row matrix, it is also rectangular matrix. किन त रेक्टेङ्गुलर म्याट्रिक्सले भनिरहेछ कि तपाईँको र र कलमको नम्बर चाहिँ बराबर हुनु भएन। हेर्नुहोस् त, र एउटा र कलम तिनवटा बराबर छ? छैन। It is rectangular matrix. यो हेर्नुहोस्, यसमा र र कलम बराबर छ? छैन। It is also rectangular matrix. यसमा र र कलम बराबर छ? छैन। It is also rectangular matrix. तर यसमा स्पेसल केस के लागू हुन्छ साथीहरू, यसमा र एउटै छ, यो रेक्टेङ्गुलर म्याट्रिक्स पनि हो र र म्याट्रिक्स पनि हो। त हामी यसलाई मात्र रेक्टेङ्गुलर किन, रेक्टेङ्गुलर नभनेर र किन भन्यो? किनकि र एउटै र भएको कारणले गर्दा यसलाई हामी र भन्छौँ, तर यसलाई हामी रेक्टेङ्गुलर पनि भन्न पाउँछ। बुझ्नुभयो? अब यो हेर्नुहोस्, यो भइसक्यो। अब यसको इक्जाम्पल, रेक्टेङ्गुलरको एउटा इक्जाम्पल दिन्छु। इक्जाम्पलमा हेर्नुहोस्, एउटा पी is equal to एउटा म्याट्रिक्स छ 1 3 -3 2 1 3। र र कलम जुन छ एउटा एउटा हुनु भएन, बढाइदिनु होला, तब अलिकति रेक्टेङ्गुलर यो भन्न पायो, न त हामीले यसलाई फेरि यो लेख्नुपर्ने हुन्छ कहिलेकाहीँ, हैन? अब हेर्नु न त, यो हेर्नुहोस् त, र कतिवटा छ हो? एउटा एउटा र दुईटा र। कलम कतिवटा छ? एउटा कलम, दुईटा कलम, तिनवटा। त्यो न रो म्याट्रिक्स पनि होइन, कलम म्याट्रिक्स पनि हो, यो रेक्टेङ्गुलर भइहाल्यो। त यो के भइहाल्यो मेरो रेक्टेङ्गुलर म्याट्रिक्स हो। त यसको मतलब हामी के बुझ्न सक्छौँ, जति पनि रो म्याट्रिक्स छ त्यो रेक्टेङ्गुलर म्याट्रिक्स हुन सक्छ, जति पनि कलम म्याट्रिक्स छ त्यो रेक्टेङ्गुलर म्याट्रिक्स हुन सक्छ, तर सबै रेक्टेङ्गुलर म्याट्रिक्सहरू रो हुन सक्दैन, कलम हुन सक्छ। यो रेक्टेङ्गुलर हो, तर के यो रो हो? होइन। के यो कलम हो? होइन। यो मात्र रेक्टेङ्गुलर हो। तर यो जुन थियो रो पनि कलम पनि हो, रेक्टेङ्गुलर पनि हो। योभन्दा माथिको रो पनि थियो, रेक्टेङ्गुलर पनि थियो। अब यसको अर्डर लेख्छौँ। P is a matrix having order 2 is to 3, 2 by 3 को अर्डर भइहाल्यो। अब अर्कोतिर जाउँ। अब साथीहरू जिरो अथवा नुल म्याट्रिक्ससँग भन्दैछ। यानि जिरो भनेको के हुनु पर्यो? सबै एलिमेन्टहरू जिरो हुनु पर्यो। नुल भनेको यानि कि त्यसमा भित्र केही हुनु भएन, सब जिरो हुनु पर्यो, त्यसलाई बुझिन्छ। अर्थात् एलिमेन्ट भनेको यहाँ हेर्नुहोस्, a matrix having each of the element zero, यानि कि सबै एलिमेन्ट के हुनु पर्यो? जिरो हुनु पर्यो भने is called null or zero matrix. जस्तै इक्जाम्पलमा म लेखिदिरहेको छु एउटा बी is equal to हो कि 0 0 0 0 0 0। यो मेरो के भइहाल्यो? जिरो म्याट्रिक्स भइहाल्यो। यसको भित्रको सबै के छ? एलिमेन्टहरू जिरो हो। यो रेक्टेङ्गुलर पनि हेर्नुहोस् त, एक दुईवटा र तिनवटा कलम, त के र कलमको नम्बर बराबर छ? छैन। त्यो रेक्टेङ्गुलर पनि भन्न मिल्यो। तर स्पेसल यहाँ हामी केसमा के छ? जिरो जिरो, यानि कि पुरा एलिमेन्टै जिरो भइहालेछ, त्यही भएर यसलाई हामी रेक्टेङ्गुलर नभनेर यसलाई भन्छौँ के तपाईँको जिरो म्याट्रिक्स अथवा नुल म्याट्रिक्स। यसको अर्डर लेख्छौँ। अब एउटा अझै इक्जाम्पल तपाईँहरूलाई बताइदिउँ। C is equal to 0 0 0 0 यसरी पनि हुनसक्छ, हैन? त यति बेला यो स्क्वायर पनि हुनसक्छ। Number of row number of column भइहाल्यो भने त्यति बेला यो स्क्वायर म्याट्रिक्स पनि भन्न सकिन्छ। तर यसलाई स्क्वायर नभन्ने किन? किनकि यसको भित्रको एलिमेन्ट सारा जिरो छ, त्यही भएर यसलाई स्पेसली हामी नाम दिन्छौँ जिरो म्याट्रिक्स अथवा नुल म्याट्रिक्स। अल ओभर यसलाई हामीले स्क्वायर म्याट्रिक्स पनि भन्न मिल्यो। किन? किनकि नम्बर अफ रो र नम्बर अफ कलम दुवै बराबर छ, त्यही भएर।
अब यसको म अर्डर लेखिदिन्छु यहाँ। B is a matrix having order। पहिला अर्डर लेख्नको लागि र को नम्बर लेख्नुपर्छ। र कतिवटा छ? दुईवटा। अनि कलम कतिवटा थिए? यो जुन छ नि मेरो, यो एउटा एउटा सिङ्गल सिङ्गल, यो सब इलिमेन्ट हो मेरो साथीहरू, यो एउटा यसलाई इलिमेन्ट भन्ने हो, ठिक छ। अब आउनुहोस् स्क्वायर म्याट्रिक्स। स्क्वायर म्याट्रिक्स भनेको के हो? Matrix whose number of row and column are equal. भर्खर हामी भनिरहेको थियौँ कि नम्बर अफ र र कलम दुवै बराबर हुनुपर्ने। र तिनवटा छ भने कलम पनि तिनवटा हुनु पर्यो, र चारवटा छ भने कलम पनि चारवटा हुनु पर्यो, र एउटा छ भने कलम पनि एउटा हुनु पर्यो। जस्तै म एउटा n equal to matrix बनाइरहेको छु, यहाँ मेरो छ 7। हेर्नुहोस् त, एउटा म्याट्रिक्स भयो, यसमा र कतिवटा छ? एउटा। कलम कतिवटा छ? एउटा। त 1 बाई 1, र र कलम दुवै बराबर छ हो भने यो के भइहाल्यो? स्क्वायर म्याट्रिक्स भइहाल्यो। त्यसै गरी एउटा के इक्वल टु म्याट्रिक्स छ, अब यसलाई हामी बनाउँछौँ 3 4 5 6 7 8 9 10 11। हेर्नुहोस् त, र कतिवटा छ? तिनवटा छ। कलम कतिवटा छ? कलम पनि तिनवटा छ, यानि कि 3 बाई 3। यो के भइहाल्यो मेरो? यो स्क्वायर म्याट्रिक्स भइहाल्यो। यानि कि र र कलम दुवै बराबर छ भने त्यसलाई हामी भन्छौँ स्क्वायर म्याट्रिक्स। यसको अर्डर कसरी लेख्ने हो? A is a matrix having order 3 by 3। अब यसको रिलेटेड एक्सर्साइज पनि हामी गर्छौँ यसैमा, र यसमा अझै टाइप्सको म्याट्रिक्सहरू हुन्छ साथीहरू, जस्तै कि lower rectangle matrix, upper rectangle matrix, diagonal leading matrix, के के धेरै हुन्छ। त्योहरूलाई पनि तपाईँलाई अलिकति म सर्टकटमा बुझाइदिरहेको छु। अब साथीहरू यसलाई हेर्नु होला, जस्तै कि लिडिङ डायगोनल म्याट्रिक्स, यो पनि म्याट्रिक्सको टाइप हो। त्यो लिडिङ डायगोनल म्याट्रिक्स भनेको के हो? In a square matrix the diagonal that run from the top to left right bottom is called leading diagonal or principal diagonal. यो बुझिहाल्नुभयो। अब आउनुहोस् डायगोनल म्याट्रिक्समा। A square matrix in which element except the leading or principal diagonal are zero. यानि कि डायगोनल भनेको के हो? डायगोनल म्याट्रिक्स भनेको के हो? त्यस्तो म्याट्रिक्स, डायगोनल म्याट्रिक्स बुझ्नु होला, square matrix in which element except the leading or principal diagonal are zero is called के हुनु पर्यो? Diagonal matrix. अर्थात् जुन डायगोनल लाइन जुन छ नि, हेर्नुहोस् यो डायगोनल लाइन, यसको बाहेक अरू पुरै नम्बर जिरो हुनु पर्यो। हेर्नुहोस् त, अब यो दुवै तरिकाबाट मिल्नु पर्यो, तर यसमा हेर्नुहोस् त, यताबाट हेर्नु भइरहेछ भने डायगोनल के छ? जिरो छ? छैन। यो के भइहाल्यो? र यो दुईटालाई छोडेर यता हेर्नुहोस् त, यो के छ? जिरो छ। यो डायगोनल भइहाल्यो। अब तपाईँ फेरि भन्नुहुन्छ सर यताबाट म हेरिरहेको छु त यो त जिरो छ त यो त भएन। त यताबाट पनि हेर्नुहोस्, दुवै तर्फबाट दुवैतिर डायगोनली हेर्नुपर्ने हुन्छ त हो। त जस्तै कि पर्फेक्ट इक्जाम्पल यो हेर्नुहोस्, यताबाट यो पुरा जति पनि एलिमेन्ट छ डायगोनली त्यो जिरो छैन, बाँकी सबै जिरो छ भने त्यो के भइहाल्यो? Diagonal matrix. त्यसै गरी यताबाट यसमा हेर्नुहोस्, यताबाट डायगोनल छ त्यो जिरो छैन, बाँकी सबै के छ? जिरो छ भने त्यो के भइहाल्यो? Diagonal matrix. अब स्केलर म्याट्रिक्सतिर अलिकति ध्यान दिएर हेर्नुहोस्। स्केलर म्याट्रिक्स भनेको के हो? ठिक यसैको उल्टा, a diagonal matrix in which all the element having leading or principal diagonal equal are equal is called the scalar matrix. फेरिदेखि यसलाई पढ्नुहोस्, a diagonal matrix in which all the element in the leading diagonal equal is called scalar matrix. अर्थात् यसको के हुनु पर्यो? जुन लिडिङ एलिमेन्ट्सहरू छ नि, यानि कि डायगोनली, त्यो के हुनु पर्यो? इक्वल हुनु पर्यो। यहाँ इक्वल थिएन, साइडको एलिमेन्टहरू जिरो थियो, तर यसमा के छ? साइडको एलिमेन्टहरू के छ? जिरो छ, तर यसमा डायगोनली सब इक्वल थिएन, तर यसमा के हुनु पर्यो? डायगोनली इक्वल हुनु, जस्तै के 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 ए ए, यहाँ पनि टू, यहाँ पनि टू, तर यहाँ टू र यहाँ थ्री भइहाल्थ्यो भने यो के भइहाल्थ्यो? डायगोनल म्याट्रिक्स भइहाल्थ्यो। तर यहाँ टू र यहाँ पनि टू छ भने यो के भइहाल्यो? स्केलर म्याट्रिक्स भइहाल्यो। अब युनिट अथवा आइडेन्टिटी म्याट्रिक्स, यो भन्नुको मतलब के हो, बाँकी दुवैतिर 0 र बिचमा जुन डायगोनल छ त्यो खालि 1 हुनु पर्यो। के हुनु पर्यो? 1। 1 बाहेक अरू केही हुनु भएन। त्यो खालि 1 छ भने त्यो के हुनु पर्यो, त्यो मेरो स्केलर म्याट्रिक्स हुनु पर्यो। र योभन्दा पहिला यो सब पहिला स्क्वायर पनि हुनु पर्यो। यसको साथ यो जुन छ यो पनि स्क्वायर हुनै पर्यो। रेक्टेङ्गुलरको केसमा यो हुँदैन, यो पनि स्क्वायरै हुनु पर्यो, यो पनि स्क्वायरै हुनु पर्यो। यहाँ भनिरहेछ इन स्क्वायर म्याट्रिक्स, स्क्वायर म्याट्रिक्सको केसमा यानि कि र र कलम दुवै बराबर भएको बेलामा मात्र यो रुल्सहरू लागू हुन्छ। युनिट अथवा identity matrix. A scalar matrix in which all the leading diagonal element are unity and others zero is called unit matrix. यानि कि यसमा के हुनु पर्यो, यानि कि बिचको जुन छ त्यो के हुनु पर्यो, मेरो डायगोनल के छ त्यो मेरो 1 हुनु पर्यो, बाँकी 0 हुनु पर्यो। र यो आइडेन्टिटी म्याट्रिक्सलाई जहिले पनि हामी आईले नै हामी डिनोट गर्छौँ, यो कुरा पनि याद राख्नु होला। बाँकीलाई त हामी एबिसिडी एक्सवाइजेड जेले पनि गरे पनि आइडेन्टिटीलाई हामी के गर्छौँ, आईले रिप्रेजेन्ट गर्छौँ, I1 I2 I3। अब हेर्नुहोस् यो तपाईँहरू, अब यो हामीलाई यो म सब यहाँ तपाईँहरूलाई हेराइदिरहेको छु, तपाईँ आफै पनि बुझ्न सक्नुहुन्छ। यो हेर्नुहोस् ट्रायङ्गुलर म्याट्रिक्स। र ट्रायङ्गुलर म्याट्रिक्स अब दुई प्रकारको हुन्छ, एउटा अप्पर ट्रायङ्गुलर, एउटा लोवर ट्रायङ्गुलर। त हेर्नुहोस्, a square matrix whose element either below or above the leading or principal diagonal are each of zero। यानि कि यसमा के हुनु पर्यो, तलतिर या माथितिर, डायगोनलको तल अथवा डायगोनलको माथि के हुनु पर्यो साथीहरू, 0 नै हुनु पर्यो भने त्यो के छ, जिरो म्याट्रिक्स। जस्तै कि म तपाईँहरूलाई एउटा इक्जाम्पलको रूपमा यहाँ बताउँछु। P is equal to 5 6 7। हेर्नुहोस् त यो मेरो डायगोनल लाइन हो त डायगोनलको तल मेरो पुरै के हुनु पर्यो, 0। क्लियर? अथवा एउटा अझै बताइदिउँ, K is equal to 7 8 9, कि त डायगोनलको माथिको सबै 0 कि त तल सबै 0। त यो पालि म माथिको सबै 0 गरिदिरहेको छु, एउटा यहाँ पनि 0, एउटा यहाँ पनि 0, एउटा यहाँ पनि 0। यहाँ मैले लेखिदिएँ 7 8। हेर्नुहोस् त डायगोनलको माथिको सबै एलिमेन्ट के छ, 0 छ, यानि कि एउटा ट्रायङ्गलको फर्म बनिरहेको छ। यसमा के थियो, तल सबै के थियो, तलको सबै के थियो, 0 थियो। हो, यदि तल सबै 0 छ, के छ, तल सबै 0 छ त यसको नाम हो upper triangle, TRIANGUL, triangular matrix. तल सबै 0 छ भने अप्पर ट्रायङ्गुलर, माथि सबै 0 छ भने लोवर ट्रायङ्गुलर। ठिक छ, यो क्लियर। अब यहाँ हेर्नुहोस्, फेरिदेखि यहाँ तपाईँहरूलाई इक्जाम्पल बुझ्नुभयो। अप्पर ट्रायङ्गुलर भनेको तल के हुनु पर्यो, मेरो 0 हुनु पर्यो, तल मेरो के हुनु पर्यो, 0। माथि के छ त्योसँग मलाई केही मतलब छैन, माथि 0 हुनु भएन, 1 2 3 4 5 6 7 8 8 जे पनि हुनुभयो। अब अर्को यहाँ हेर्नु होला, लोवर म्याट्रिक्सको, लोवर म्याट्रिक्सको इक्जाम्पल हेर्नु होला, माथि के हुनु पर्यो, 0, यानि कि ठिक बोल्नमा उल्टा लागेर लोवर भनेको तल हुन चाहियो तर यहाँ माथि छ। अब हेर्नुहोस्, इक्वल म्याट्रिक्स भनेको के हो, इक्वल म्याट्रिक्स पनि यहाँ छ, अब सिमेट्रिक म्याट्रिक्स पनि यहाँ छ साथीहरू, तपाईँ सब यसलाई बुझ्न सक्नुहुन्छ। स्क्यू सिमेट्रिक म्याट्रिक्स पनि यहाँ छ, सब सिमेट्रिक म्याट्रिक्स यहाँ छ। यो सब हामीलाई 8 क्लासमा पढ्नु छैन, तर नलेजको भ्यूले मैले तपाईँलाई बताइदिएँ। अब हामी यसको रिलेटेड एक्सर्साइजमा जान्छौँ। अब साथीहरू यहाँ भनेको छ state the types and order of the following matrix. यो मेरो एक्सर्साइजमा भयो। अब यो भनिरहेको छ यो कुन टाइप्सको म्याट्रिक्स हो हैन, र यसको अर्डर पनि लेख्नुहोस् त। सबभन्दा पहिला त सल्युसन, त्यसपछि क्वेसन सेम। र यसमा बुझ्नुपर्ने कुरा के हो, र म्याट्रिक्समा भनिरहेको थियो एउटा र हुनु पर्यो, ठिक छ, यो रो म्याट्रिक्स पनि भइहाल्यो। फेरि भनिरहेको छ कलम म्याट्रिक्समा एउटा कलम हुनु पर्यो, त्यो कलम पनि एउटा छ, रो पनि भइहाल्यो, कलम पनि भइहाल्यो। तर यसको बाहेक के अझै केही छ हेर्नुहोस् त। अनि स्क्वायर म्याट्रिक्सले के भन्ने छ, र पनि बराबर कलम पनि बराबर, दुवै बराबर भयो भने स्क्वायर म्याट्रिक्स थियो। त्यसलाई र र कलम गऱ्यो भने त कन्फ्युजन भयो, तर के स्क्वायर मैले लेखिदियो भने यसमा केही कन्फ्युजन छ? छैन। यानि कि स्क्वायरको पर्फेक्ट इक्जाम्पल यो मेरो भइहाल्यो, यानि कि र पनि बराबर कलम पनि बराबर, त र एउटा कलम एउटा, त यो के भइहाल्यो मेरो स्क्वायर म्याट्रिक्स भइहाल्यो। त सिधै एन्सरमा लेखिदिने स्क्वायर म्याट्रिक्स हैन। It's order, order के छ, its order is 1 बाई 1 यसरी पनि लेख्न सकियो, चाहे 6 गरेर 1 बाई 1 यसरी पनि गर्न सकियो। अब हेर्नुहोस् अर्को नेक्स्ट क्वेसन। अब सल्युसन पहिला गर्नु पर्यो। हेर्नुहोस् त, यो मेरो कलम कतिवटा छ? एउटा छ हैन। यो मेरो कलम म्याट्रिक्स भएन, यसलाई म रेक्टेङ्गुलर म्याट्रिक्स पनि भन्न पाउँछु। किन? किनकि मेरो र एउटा छ, कलम दुईटा छ, हो कि? तर कलम र रेक्टेङ्गुलर म्याट्रिक्सले के भन्छ? The number of row and column are unequal then they are called rectangulars. हेर्नुहोस् त, यो रेक्टेङ्गुलरको पनि एक्ज्याक्ट डिफिनेसन म्याच गरेको छ, तर यहाँ कलमको पनि त एक्ज्याक्ट डिफिनेसन म्याच गरिरहेछ। त त्यति बेला मैले के भनेको थिएँ, सबै रेक्टेङ्गुलर कलम हुन सक्दैन, सबै रेक्टेङ्गुलर म्याट्रिक्सहरू कलम हुन सक्दैन, तर सबै कलम म्याट्रिक्सहरू रेक्टेङ्गुलर हुन सक्छ। त्यही भएर यहाँ त्यो रेक्टेङ्गुलर भन्यो भने त अलिकति यहाँ अरू रेक्टेङ्गुलरहरू पनि भएको बेला त्यो कलम हुन सक्थ्यो, सक्दैन थियो, तर यो कलम छ, त्यही भएर यसलाई हामी सबै कलम मेरो रेक्टेङ्गुलर हुन सक्छ, त्यही भएर यो कलम नै कलम लेखाउँछ यहाँ। अब it's order is तपाईँको र कतिवटा छ? दुईवटा, कलम छ एउटा। अब सल्युसन म गरिरहेको छैन। यो भ्यालु मेरो र म्याट्रिक्स, यसको अर्डर के भइहाल्यो? 1 बाई 3, 1 बाई 3। तपाईँ ल्याङ्ग्वेजहरू मिलाएर आफूसँग लेख्नु होला यसरी। अब डी नम्बरमा 2 2 4 5। हेर्नुहोस् त, नम्बर अफ र पनि बराबर छ, दुईवटा र दुईवटा कलम। त यो के भइहाल्यो? Square matrix, square matrix. यसमा त कुनै झन्झटै छैन। यसको अर्डर के छ? 2 बाई 2। अब 0 0 0 0 0 0, यो मेरो के भइहाल्यो? नुल म्याट्रिक्स अथवा जिरो म्याट्रिक्स। त्यसको दुईवटा नाम हो, नुल म्याट्रिक्स पनि भन्न पायो, चाहे जिरो म्याट्रिक्स पनि भन्न पायो। अर्डर कति छ? 1 2 3, 3 बाई 1 2। अब अर्को हेर्नुहोस्, यस नम्बर 2 3 4 6 7 8। यो कुन रेक्ट्याङ्गुलर म्याट्रिक्स हो। यसको अर्डर कति छ? 2, कलम कति छ? 3 भयो। अब अगाडि हेरौँला ध्यान दिएर।